साथीहरू, फेरि पनि आज मैले कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको पाठ 3 कृषिको सुरुवात र विकासक्रमको महत्त्वपूर्ण प्रश्नहरू ल्याएर आएको छु। ढिलो नगरी भिडियोतर्फ होला। सो कृषि समाज भनेको के हो? सर्वप्रथम हामीले यो पाठमा मैले जे जे पढ्नुपर्ने छ त्यो मेन कुराको सब डेफिनेसन ल्याइसकेँ, अरू केही छैन पढ्नुपर्ने, यति नै हो। सो कृषि समाज भनेको के हो? ढुङ्गे युगपछिको समाजमा जीवन निर्वाहको मुख्य आधार कृषि थियो, त्यसैले त्यो समाजलाई कृषि समाज भनिन्छ। अर्थात् ढुङ्गे युगपछि ढुङ्गाका औजारहरू प्रयोग गर्थे जुन समाजमा, त्यो समाज पछिको समाज जो विकसित भयो, धातुका हात हतियार बनाउन थाले, त्यो समाजमा जीवन निर्वाहको मुख्य आधार के थियो? कृषि थियो। त्यसैले त्यो समाजलाई के भनिन्छ? कृषि समाज भनिन्छ। ठिक छ। त्यसपछि चाहिँ कृषि युग, कृषि समाजमा र कृषि युगमा के फरक छ भनेर सोध्न सक्छ। कृषि युग भनेको मानव सभ्यताको विकासक्रममा नवपाषाणी युगको अन्त्यतिर जीवन निर्वाहको आधार कृषि थियो, त्यो कालखण्डलाई नै कृषि युग भनिन्छ। अर्थात् मानवको विकासका क्रममा, अर्थात् यसलाई नै एकै डेफिनेसन लेख्दा पनि हुन्छ। ढुङ्गे युगपछिको समाजमा जीवन निर्वाहको मुख्य आधार कृषि थियो, त्यो कालखण्डलाई, कालखण्ड यो युग भन्ने बित्तिकै के हो? त्यो समाजको त्यो समय, युग भन्ने बित्तिकै समयलाई मात्रै बुझाउँछ कि त्यो कृषि समाज छ नि त, जस्तै यहाँ हो त्यो कृषि युग भनेको चाहिँ त्यो समय, कृषि समाजको युग भनेको के हो भनेर भन्न खोजेपछि के भन्ने त? त्यो समय, कृषि समाजको समय भनेको के हो भन्न खोजे मात्रै हो कि, त्यो फरक हो। ठिक छ। त्यो कृषि समाज मुख्य आधार के थियो? कृषि थियो हो। त्यो कालखण्डलाई के भन्छ त हाम्रो कृषि युग भनिन्छ भनेर बुझ्न सक्छौँ। ठिक छ। त्यसपछि अर्को महत्त्वपूर्ण पढ्नुपर्ने हामीले कृषि युगका सामाजिक विशेषता के के हुन् त? स्थायी बस्तीको विकासक्रम। ठिक छ। स्थायी बस्तीको विकासक्रम, स्थायी भनेको कुनै निश्चित ठाउँमा बसिरहेको थियो होइन। त्यसपछि छ आसीन जीवनशैली, श्रमको विशिष्टता, सामाजिक पदानुक्रम, संस्थाहरूको विकास, पारिवारिक संरचना, यति चाहिँ महत्त्वपूर्ण के हुन् त हाम्रा विशेषता हुन् कृषि युगका। ठिक छ। यी महत्त्वपूर्ण नबिर्सने, यी चाहिँ पढिराख्नु होला। त्यसो भए कृषि युगका सांस्कृतिक विशेषताहरू, ती भनेको हाम्रो सामाजिक विशेषता भयो। अब सांस्कृतिक कला र वास्तुकला, संस्कार र चाडपर्व, प्राविधिक विकास, प्रविधिहरूको विकास भयो, चाडपर्वहरूको विकास भएको थियो, संस्कारहरूको विकास भयो, कला र वास्तुकलाको विकास भयो। त्यसपछि छ हाम्रो अलिकति माथिको पनि बुझौँ। यसमा चाहिँ सामाजिक बस्तीको विकासक्रम भनेको के हो भन्दाखेरि, अरे अस्थायी बस्तीको, अस्थायी भनेको कुनै एकै ठाउँमा सधैँको लागि बसिराख्ने जुन विकास हुन्थ्यो त्यसलाई चाहिँ अस्थायी बस्तीको विकास भनिन्छ। अनि त्यसपछि चाहिँ श्रमको विशिष्टता, श्रमको विशिष्टता भनेको कामलाई चाहिँ मुख्य रूपमा लिन थालियो। सामाजिक पदानुक्रम, समाजमा विभिन्न पदहरू जस्तै साहु महर्जनहरूका भए, विभिन्न होइन, विभिन्न जस्तै के अरे समाजको जुन सम्पूर्ण कुराहरूलाई चाहिँ मिलाउने काम गर्थ्यो त्यस्ता मान्छेहरू हुन्थे होइन, जेठापाठा भन्थे जसलाई होइन, राउनी जान्नेहरू त्यस्तो हुन्थ्यो। संस्थाको विकास, संस्थाहरूको विकास, संस्थाहरू विकास भए, पारिवारिक संरचना, विभिन्न पदहरू जस्तै जिल्ला अदालतमा आउने विभिन्न मानिसहरू हुन्छन्, श्रमिकहरू, पुलिसहरू होइन, विभिन्न ती श्रमको विशिष्टता भन्ने बित्तिकै जस्तै डक्टरहरूको विकास भयो होइन, पाइलटहरूको विकास भयो, अनि विभिन्न डकर्मी सकर्मी के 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 भन्छ ती सबैको चाहिँ विकास केमा भएको थियो? श्रमको विशिष्टतामा भएको थियो। सो त्यसपछि चाहिँ कृषि युगको आर्थिक विशेषता। कृषिको आर्थिक विशेषता भनेको निर्वाहमुखी कृषि। नेपालको पनि निर्वाहमुखी कृषि नै हो र विश्वमा पनि मुख्य चिज के थियो? कृषि थियो। भनेको मतलब कृषि बाहेक मानिसहरूसँग अरू केही अप्सनै थिएन। के खाने त? धान चामलै त हो होइन खाने, चामल भात र धुलोको रोटी, अरू केही छ त? अरू केही थिएन नि त त्यो समयमा त होइन। मानिसहरूले भात र रोटी खानको लागि चामल र धान अर्थात् धान र गहुँ त चाहिने हो नि होइन। वस्तु तथा सेवाको आदान प्रदानका लागि विनिमय प्रणाली, अर्थात् कुनै पनि एक व्यक्तिले अर्को व्यक्तिसँग कुनै सामान अथवा आफ्ना आवश्यकता पुरा गर्नका लागि कुनै दुई व्यक्तिबीच एकअर्कामा हुने जुन साँठफेर थियो नि त्यसलाई के भन्छ त? विनिमय भन्थ्यो कि विनिमय प्रणाली भन्थ्यो। त्यतिखेर वस्तुसँग वस्तु साट्ने होइन, गाईसँग बाख्रा साट्ने अथवा चामलसँग पिठो साट्ने त्यस्तो हुन्थ्यो नि, त्यसलाई के भन्छ त? वस्तु तथा सेवाको आदान प्रदानलाई विनिमय प्रणाली भन्छ। ठिक छ। त्यसपछि छ यसलाई के भन्छ? असमान वर्ग निर्माण। असमान वर्ग निर्माण भनेको कस्तो भन्दाखेरि समाजमा चाहिँ धनी र गरिबहरू छुटिन थाले। ठिक छ। हुँदा खाने र हुने खाने छुटिन थाले। धनीहरू झन्झन धनी हुँदै गए भने गरिबहरू झन्झन गरिब हुँदै थाले। हो, यो पाठबाट हामीले बुझ्नुपर्ने यति प्रश्नहरू महत्त्वपूर्ण हुन्। यति भन्दै मैले भिडियो अन्त गरेँ। यो चाहिँ एकाइ 4 को पाठ 3 हो है त। एकाइ 4 को पाठ 3 कृषिको सुरुवात र विकासक्रम।